Hello guys, welcome to my vlog. हामी चाहिँ आज फिल्म हेर्न जान लागेको। अहिले फिल्म हलमा गएपछि हजुरहरूलाई देखाउँछु, किनकि भ्याउँदैन। हामी लास्ट लेट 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 भइसक्यो। हामी चाहिँ 9 बजेको सो हेर्न जान लागेको। 9 बजेको सो अलरेडी यहाँ 9:40 भइसक्यो। त्यहाँ गएपछि चाहिँ हजुरहरूलाई देखाउँछु। हेलो गाइज, हामी चाहिँ फिल्म हेर्न आएको है। हामी चाहिँ हरायो, हामी चाहिँ हराएर यो बाटो गएको है। लिफ्टमा चढ्ने टोप्लेको हिँड्न झ्याउ लाग्यो भनेर। माथि त आज त पसलै खुल्ला नगरेको रहेछ कि, अनि ढोकै बन्द रहेछ सबै। ल गाइस, अब हामी चाहिँ भित्र छिर्छु, त्यसपछि फिल्म हेर्न जान्छु। ल फिल्म हेर्न गएपछि हजुरहरूलाई सुनाउँछु। ल ल लिफ्ट चलाइदियो, भर्खरै चलाइदियो लिफ्ट चाहिँ। अब हामी लिफ्टमा चढेको, हामी चाहिँ फिल्म हल आइपुग्यो है। पातकी हामी चाहिँ फिल्म हलमा आएको गाइस। हेलो, अहिले देखाउँछु हजुरहरूलाई अर्को लास्ट पार्ट।
हेर्नु है, खतरा छ छक्का पन्जा 5 चाहिँ खतरा
खतरा छ छक्का पन्जा 5 चाहिँ खतरा।
अरे कहना क्या चाहते हो?
कस्तो लाग्यो आन्टी हजुरलाई?
एकदम राम्रो।
कस्तो लाग्यो तँलाई?
बब्बाल।
कस्तो लाग्यो अङ्कल? गुड गुड बाबा। कस्तो लाग्यो?
टिकटक बनाउँदै ट्याक्सी चढ्नु पर्ला जस्तो म पनि।
होइन रहेछ बल्ल। कस्तो लाग्यो फिल्म?
एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरू पनि हेरिदिनु होला, लास्टसम्म राम्रो छ। म चाहिँ 5 पनि हेर्ने हो, 5 पनि आइहाल्छ नि त।
आउँछ भने
अब यो आधामा सकिहाल्छ नि त, अनि भर्खर निस्क्यो अझै होइन।
एकदम राम्रो
सबै कुराको अन्त्य हुन्छ, राजनीतिको कहिले अन्त्य हुँदैन भने उसको बाउले। पुस्ता पुस्तासम्म चलिरहन्छ भने के त
कस्तो लाग्यो? सबैजना फेरि एकचोटि हेर्न, मलाई त फेरि हेर्न मन लाग्यो। कस्तो लाग्यो?
बब्बाल। अर्को
कस्तो लाग्यो? हाम्रोमा है, यही हाम्रो चितवनको फिल्म हल सिजीको। यहाँ त लगभग 40 मिनट त हरायो होला यही भर्याङमा, यही लिफ्टमा। त्यही भएर पनि हो हामीले फिल्म छुट्यायो 40 मिनटको, 40 मिनट हो। त्यही भएर होला नि। ल हामी फाइनल्ली हामी ल सिजील्यान्डमा आइपुग्यो। हामी चाहिँ सिजील्यान्डमा आइपुग्यो। हेलो भेना, कपडा लिएर जानु ल।
हेलो,
कुन कपडा मन पर्यो ल?
पैसै छैन कपडा लिन।
छैन कपडा लिन।
पैसै छैन कपडा लिन।
भन्नु ल, तपाईँको सालीले ड्याङ ड्याङ सब कपडाहरू किनिदिन्छ। यही हो पसलको नाम, ब्रोकेट अफिसियल। कुन बाटो जानुभयो? आन्टी तपाईँको दोकान आयो। फाइनली फिल्म हेरेर आयो हामी चाहिँ कुरेर बसेको।
हामी तल
लिफ्टमा च्याक्करी
के भिडियो बनाएर
तबी हो।
के बोर्ड लग्यो कोदाली कोदाली।
भिडियोमा हामीसँगै बस्नु भएपछि आउनै पऱ्यो नि।
फाइनली आजको हाम्रो स्याटरडे चाहिँ भ्याउन लाग्यो। स्याटरडे किन मैले आज अझ हामी 20 गते आएको हो, 20 गतेको शनिबार, पर्सि चाहिँ होली छ।
होली छ
हाम्रो ब्लगमा होली छ, पर्सि होली हो त सबैजनालाई होलीको शुभकामना है। यही हो हाम्रो सिजी ल्यान्डमार्क। कहाँ जाने हो अब? कुन बाटो जाने, मतलब केमा जाने?
म्याजिकमा जाने होला।
म्याजिकमा जाने हो। ल अब चाहिँ हामी म्याजिक गाडी कुरेको, गाडी गाडी ल अब हामी गाडीमा चढ्न जाँदैछु है। ज्याउने कि हात दुख्ने भनेको यो ल्यान्डमार्क आउनु होला घुम्नलाई, एकदम राम्रो राम्रो कपडाहरू पाउँछ, क्वालिटी पनि राम्रो हुन्छ। सिजी जापानिज भाषा पढ्न परेमा यहाँ आउनु होला। यही हो म्याजिक कुरेको अवस्था सबैजना। गाडी हेर्ने, अब गाडीमा जाने, अनि खाना चाहिँ बिहान नै पकाएर आएको हामी सबैले। अनि ट्याक्क लगाएर अनि गएर खाना खाने। खाना चाहिँ हामीले बिहानै 8 बजे नै पकाएर आएको।
खाना खाएर दिउँसोको मुभी हेर्न जाने होला।
बसमा यही हो, थापेर राखेको।
फेरि दिउँसोको मुभी हेर्न जाने।
म त यहाँ फाइनली हामीले म्याजिक पाइयो। अगाडि नै अड्किने एकजना त एकदम कराउँछ कि यिनी।
ढकढक गरेर च्याउला बल हाल्नु च्याउला त्यो फिल्ममा चाहिँ कि भूतहरू अनि त्यसले एउटा कुर्सी ल्याएर कुर्सीमाथि चढेर ढोका खोल्दा त्यहाँबाट आएर अनि त्यो लिफ्टमा चढेर माथि गएर अनि बल्ल चिन्यो साउन्ड ढङ्गले यतैबाट यतै हो हल त भन्यो, चिन्यो त्यसले यहीँबाट साउन्ड त भन्यो। दिपकजी बोलेको सुने बाहिर बाहिर भागिने हो।
दिपकजी भनेको दिग्विजयजी, दिग्विजय राजाजी नेता।
हिरो के हिरो त्यो राजा
अब
दिपक भएको भए त आज ल्याइदिन्छु।
धेरै सम्झेको थिएँ त्यसलाई मैले, त्यही भएर म्यासेज गरेको रिप्लाई नगरेको। यहाँ हो नि त हामी।
दिपकजी मलाई फिल्म आज हेर्न मन छ, पाँच छिटो सुटिङ गराएर आएको है।
त्यही भएन साथी गुरेका थियो
यिनीहरू कहाँ गएर आएको मान्छेहरू भन्छ अरे कि तलै घुरेर माथि घुरेर।
के को किन भन्ने हो र? पैसा दिनुभयो?
बाटो काट्छौँ, बाटो काटेर अनि हामी घर जान्छौँ। यहाँबाट हामी चाहिँ घर जान्छौँ।
त्यहाँबाट ओए
आन्टीको लागि
ओए त्यो बुढोलाई धागो बाँधेको बाँधेन नि त। त नि कानमा धागो बाँधेन।
मन्त्री त भएन अनि
त्यो भएन बुढो उसको परिवार त भयो नि त।
भने पनि बुढी
ल ऊ त्यहाँनिर लिए पनि हुन्छ। ऊ तर खिले त अन्त
जोकिमले तर क्या भयो आयो नि
आन्टीलाई कुन चाहिँ आन्टी आङ्गो सेना
कुलाई बिल निर हल परिन।
खिलाइन खै पाङ यहाँ। अब चाहिँ हामी घरतिर लाग्यो।
लाग्यो है गाजु लाग्यो।
यही हो हाम्रो अब हामी त घर जाने बाटो। अब गाडीबाट झरेर पनि हिँड्नुपर्छ। अनि बस पार्कबाट लगभग 5 मिनट लाग्छ है हाम्रो घर। त्यही हो। अनि
चाँडै हुने भने 5 मिनट, तपाईँ 10 मिनट लाग्न सक्छ। अब कस्तो सिक्दै आएको र
कहाँ दौडेको तिमी भाइ? होइन हामी आइरह सिक्दै आएको क्या हामीलाई। आया
यो चाहिँ बाटो
यहाँबाट चाहिँ मन्डी पनि जान्छ है, मन्डी पनि जान्छ।
हाम्रो गाइजहरू
अनि नयाँ मन्डी यता
फेरि नसोध्दा पनि
यो चाहिँ हो हाम्रो घर जाने बाटो बस पार्कबाट। हेलो भेना, के गर्दै हो? अब हाम्रो ग्याङहरू त त्यहाँ पुगिसकेछ। यो चाहिँ डाङ्ग्रे चोक हो। यहाँबाट 4वटा बाटो छ। अब यताबाट गयो भने पनि भाटभटेनी सिजिरानमा पुग्छ है। यताबाट गयो अनि यताबाट गयो भने हाम्रो घर, यताबाट गयो भने काठमाडौँ पोखरा जाने बाटो। अनि अहिले हामी आइरहेको बाटो चाहिँ बस पार्कको बाटो। यही चाहिँ हाम्रो घर जाने बाटो। म त अहिले त भोक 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 लाग्यो भाइ, जाने बित्तिकै खानुपर्छ। हातै थाक्दो रहेछ र पो। अनि मान्छेले कसरी बनाउँछ होला नि बाबु। तर मेमोरेबल चाहिँ हुन्छ, आफ्नो भिडियोहरू बस्छ, के के गर्यो भन्ने कुराहरू बस्छ भनेर मात्रै रहेछ कि युट्युब। त्यही हो, घामले पोलेछ यहीँ छ। आमा साथीहरू, तपाईँहरू पनि छक्का पन्जा 4 हेर्न जानु होला, एकदम एकदम राम्रो छ। ए मलाई त लास्टमा त यति रुन मन लाग्थ्यो है, आया यति रुन मन लाग्थ्यो।
बाउले गाडी रोकेको थियो, रोक्दै रोकेन।
अनि म त त्यो बकेटमा देख्दा त, त्यो सुर्तीहरू देख्दा त के भनेर जान्थेँ मैले, ए यो त आन्टी अङ्कलको सुर्ती यहीँ छोडेछ भन्दा भन्दा पनि नि लानु भएछ भनेको त।
यिनी नै हो न, मजाले देखाइदिनु।
सुर्ती त पुरा फिल्म हलमा त हामीले लिएर नजानु है, बकेटमा फालिदिन्छ भन्दा भन्दै हामीले बकेटमा त देखेको थियो है। तर मैले चाहिँ अङ्कलको होला भनेर सोचिरहेको थिएँ, तर अङ्कलले त सुर्ती त कहाँ लुकाउनु भएको रहेछ थाहा छ गाइज। अङ्कलले चाहिँ सुर्ती फाइनल्ली जुत्तामा लुकाएको रहेछ। यस्तो पनि हुँदो रहेछ। यही हो हाम्रो घरको टोल। फाइनल्ली हाम्रो घर चाहिँ आइपुग्यो। हजुर अङ्कलको नाम भात खाने हो, म त कस्तै भोक लाग्यो। पहिला उनीहरूलाई दिउँ, हामी खाम्ला नि हामी बिस्तारै। त्यो अङ्कलले त कसलाई हो र रे के हो र अरे।
मेरो कपाल झरेर यस्तो भएर गएको मैले काट्यो भने कहाँ त्यो बिहामा लुगा धुनु नि नारायण थियो।
फाइनल्ली हाम्रो सानो फिफी फिफी देख्नुभयो, हाम्रो फिफीले हामीलाई हेरिरहनु भएको छ।
देख्नुभयो।
चाहिँ नाली बनाइरहेको भएर यस्तो। हेलो गाइज, हामी चाहिँ घर आइपुग्यो फाइनल्ली। अब चाहिँ हामी खाना खान्छौँ। खाना खाएको क्लिप चाहिँ अलिकति हाल्छु र त्यसपछि म भ्लग इन गर्छु। ल बाई बाई।
साथीहरू, अब चाहिँ म मेरो भ्लग इन गर्न गइरहेको छु। म चाहिँ भ्लग इन गर्नै बिर्सेछु कि, अनि त्यही भएर अहिले म गर्न लागेको। ल, यदि तपाईँहरूलाई भ्लग मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Bye bye.